ल welcome to my channel new day new video है त। आज चाहिँ विशेष गरेर पोर्चुगलमा हाम्रो बच्चा जन्माउने क्रम एकदमै बढेको छ, किनकि हामी नेपाली यहाँ धेरै छौँ र डिपेन्डेन्टमा फ्यामिली ल्याइसकेपछि हामीले बच्चा जन्माउनु पर्छ है। अनि त्यो आधारमा चाहिँ हामीले धेरै दुःख पाएका छौँ नबुझेर पनि। मलाई पनि योभन्दा अगाडि त थाहा थिएन, जब मलाई एक्सपिरियन्स हुँदै गयो त्यही एक्सपिरियन्स तपाईँहरूलाई बताउँछु, कसरी चाहिँ हामीले अल्ट्रासाउन्डको डेट लिने र भ्याक्सिनहरू के के र के के हुँदै जान्छ, फेसिलिटीहरू के के दिँदै जान्छ गभर्मेन्टले, यो कुराहरू तपाईँलाई म विस्तृत जानकारी गराउँछु। त्योभन्दा अगाडि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, सब्सक्राइब गर्नु भएको छैन भने, र तपाईँलाई यस्तै इन्फर्मेसनहरू दुःख नपाउनुहोस्, तपाईँको 1 लाख 1.5 लाख रुपियाँ बच्नु सक्छ यो मेरो भिडियो हेरेर है। कतिलाई थाहा छैन, कतिले मैयौँ भन्ने हुन्छ, मैयौँ भन्नेलाई पनि यहाँ ठिक पारिहाल्छ। त्यही भएर ज्ञानगुणको कुराहरू लिनुहोस्, सुन्नुहोस् है। र सबैभन्दा पहिला चाहिँ म तपाईँलाई के भन्न चाहेँ भने, हामीले यहाँ प्रेग्नेन्ट हुन्छ, प्रेग्नेन्ट भइसकेपछि हामीले सेन्टर साउथमा जानुपर्ने हुन्छ। यहाँ एरिया छुट्याइदिएको हुन्छ, जस्तै फेम बेनिफिका एरियाको, जस्तै अल्मादा एरियाको, आफ्नो आफ्नो एरियाको यहाँ सानो पहिले एरिया हुन्छ। एरियाको हेर्ने सेन्टर साउथ भन्छ। सेन्टर साउथमा चाहिँ उसले हेर्छ, तपाईँको 3 महिना जस्तो त्यहाँ हेर्छ। जब हामी 3 महिना 90 दिनको पुग्छ, 90 दिनको पुगिसकेपछि हामीले सोसलमा गएर जुन सेन्टर साउदीमा देखाइरहनु भएको छ, त्यो सेन्टर साउदीमाबाट एउटा लेटर लिएर हामीले सोसलमा जानुपर्छ। त्यो चाहिँ बच्चाको खानाको लागि एप्लाई गर्नको लागि, बच्चाको डाइटको लागि त्यो तपाईँले एप्लाई गरेर पाउनुहुनेछ है। त्यो पनि नछुटाउनु होला, त्यो ख्याल गर्नु होला। अनि सेकेन्ड पोइन्ट चाहिँ के हुन्छ भने, सेन्टर साउथमा तपाईँले कन्टिन्यू हेरिराख्यो भने ठिक छ, तीबाट केही डेटहरू मिल्ला। डेट के को भन्दाखेरि अल्ट्रासाउन्डको डेट पाउनलाई एकदमै गाह्रो छ पोर्चुगलमा है। अनि त्यहाँबाट तपाईँलाई ट्रान्सफर कुनै हस्पिटलमा गऱ्यो भने त्यो हस्पिटलमा तपाईँलाई एकचोटि अल्ट्रासाउन्ड गर्नु देला। अल्ट्रासाउन्ड गर्नु दिँदाखेरि तपाईँले तुरुन्तै त्यो अल्ट्रासाउन्ड गर्नुहुन्छ। हामीले 4 पटक 5 पटक तपाईँको भित्र बच्चाको कन्डिसन कस्तो छ त्यो कन्डिसन हेरेर हामीले डेट लिनुपर्ने हुन्छ। त्यही भएर 4-5 चोटि गर्नुपर्ने हुन्छ। जहाँ तपाईँले अल्ट्रासाउन्ड गर्नुभयो त्यही नै सेकेन्ड अल्ट्रासाउन्डको पनि डेट लिइहाल्नुहोस्। डक्टरले भन्छ फेरि ए 2-3 महिना छ, 2-3 महिनापछि लिँदा पनि हुन्छ ए भनेर भनिदियो भने तपाईँले ओके भन्नुभयो भने फेरि पछि तपाईँलाई डेट दिँदैन, पाउँदैन, उनीहरूले बिजी छ भनिदिन्छ। त्यति बेलै जब अल्ट्रासाउन्ड गर्नुहुन्छ सेकेन्ड अल्ट्रासाउन्ड पनि मागिहाल्नु छैन, अहिले लान्छु म बिजी छु भ्याउँदिनँ आउनु भन्ने उनीहरूले दिइहाल्छ। त्यो कुरा ख्याल गर्नु होला, न त तपाईँले प्राइभेटमा गर्नुपर्ने हुन्छ। प्राइभेटमा घटीमा पनि 150 160 भन्छ। हामीले 4 पटक 5 पटक अल्ट्रासाउन्ड गर्दाखेरि 600-700 युरो जान्छ। 600-700 युरो भनेको नेपालको अहिले 1,40-50 हजार, हेर्नुहोस् त, 1,40-50 हजार बेफकमा हामीले फाल्नुपर्ने हुन्छ। त्यही भएर यो दिमाग चिलाउनुहोस्। यो भिडियो चाहिँ तपाईँको पोर्चुगलमा कोही हुनुहुन्छ भने सेयर गरिदिनु होला। सुरुमा थाहा हुँदैन कसैलाई पनि है यहाँको नीति नियम, जब आफूलाई पर्छ अनि परिसकेपछि भोगिसकेपछि यो कुरा चाहिँ मैले तपाईँलाई बताउने हो है। त्यसपछि जुन हस्पिटलमा चेकअप गर्नुहुन्छ त्यो हस्पिटलमा तपाईँलाई डेट दिन्छ अनि अल्ट्रासाउन्ड गर्ने बोलाउँछ, अल्ट्रासाउन्ड देखाएको देखाए 3-4 पटक देखाउँछ। लास्टमा तपाईँलाई फेरि कुन हस्पिटलमा ट्रान्सफर गर्छ, ट्रान्सफर गर्दाखेरि जुन हस्पिटलमा तपाईँलाई पठाउँछ त्यहाँ बच्चा जन्मिसकेपछि तपाईँले तुरुन्तै बच्चाको 24 घन्टाभित्रमा फोटो खिचेर है, हेरेको होस् नहेरेको सकेसम्म राम्रो फोटो खिच्ने कोसिस गर्ने। अनि हस्पिटलले दिएको जुन बच्चाको वेट छ त्यही हो उनीहरूको डेट अफ बर्थ, त्यो डेट अफ बर्थ बोकेर चाहिँ ती बाल्को हुन्छ, बाल्कोमा गएर चाहिँ आफूले नाम दर्ता गर्ने, फोटो दिने, त्यो चाहिँ तपाईँको यहाँको नागरिकताको लागि है, यहाँको नागरिकताको लागि त्यो चाहिँ तपाईँको जुन हस्पिटलमा बस्नु भएको छ ती नै एप्लाई गर्ने, त्यहाँ बाल्को हुन्छ, त्यो बाल्कोमा गएर एप्लाई गर्ने। तपाईँको हप्ता दिनभित्र तपाईँको अब कुन एरियामा हुनुहुन्छ, लारान्जा एरिया छ भने लारान्जामा पठाइदिन्छ, तपाईँ अल्मादा हुनुहुन्छ अल्मादा एरिया पठाइदिन्छ, हप्ता दिनमा पाउनुहुन्छ। अनि पासपोर्ट पनि तुरुन्तै तपाईँले नागरिकता पाएपछि तुरुन्तै गर्नु मिल्छ है। तपाईँले अब ढिलो लिनु चाहनुहुन्छ कि एक्सपायर भइहाल्छ ए पछि लिन्छु भन्दा पनि हुन्छ, इमर्जेन्सी लिँदा पनि भयो। इमर्जेन्सीमा तपाईँ 24 घन्टाभित्र पनि दिइहाल्छ, न त तपाईँको नर्मल भने 2-3 हप्ताभित्रमा तपाईँले पोर्चुगलको पासपोर्ट पनि पाउनुहुन्छ है त। अनि बाँकी अरू फेसिलिटीहरू, सोसल फेसिलिटीहरू बच्चाको लागि, आमाको लागि, मेटर्निटी लिभको लागि तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ। मेटर्निटी लिभ एप्लाई गर्दा चाहिँ तपाईँको धेरै खर्च देखाउनु होला, सेलरी थोरै भयो भने धेरै खर्च देखाउनु भयो भने तपाईँले सोसलले अलिक त राम्रो दिन्छ।
है। अलिक कमी देखाउनु भयो भने तपाईँको फेरि आउँदैन, स्यालेरी ज्यादा भयो खर्च कमी देखाउनु भयो भने तपाईँको राम्रो पैसा आउँदैन। यो चाहिँ ख्याल गरेर बस्नु होला है। आइरहन्छ, बच्चाको लागि आइरहन्छ, 180देखि तपाईँको 160, 124 यस्तै आइरहन्छ। तपाईँले कुन आधार कार्ड देखाउनुहुन्छ। अब बाँकी चाहिँ भ्याक्सिनतिर जाउँ है त।
त्यसपछि सेकेन्डमा जान्नै पर्ने तपाईँले जुन हस्पिटलमा जन्मिन्छ र जन्मेको डेट हुन्छ, तपाईँको बच्चाको डेट अफ बर्थ जन्मेको दिनकै हुन्छ। त्यो पेपर चाहिँ यस्तो दिन्छ, बच्चाको डेट अफ बर्थ, जन्मेको र वेट। अनि अर्को मेन पोइन्ट, तपाईँको बच्चाको नाम चाहिँ तपाईँको बच्चा 5-6 महिनाको हुँदाखेरि नै तपाईँले नाम जुराइसकेको हुनुपर्छ, के राख्ने बच्चाको नाम है। न त तपाईँले बच्चाको नाम सोच्नु भएको छैन भने हस्पिटलमा तपाईँलाई सोध्छ बच्चाको नाम के हो भनेर, त्यति बेला कन्फर्म हुनुपर्ने हुन्छ। न त तपाईँलाई इमर्जेन्सी राख्नुपर्ने हुन्छ, तपाईँको सर्टिफिकेटमा जे लेख्यो त्यही हुनेछ बच्चाको नाम, पछि फेर्नुको लागि गाह्रो हुन्छ है। फेर्नु त पाउँछ, अन्तिममा तपाईँले डक्टरलाई भनिसकेपछि पाउनुहुन्छ, तर सुरुमा नाम चाहिँ तपाईँले खुलाउनु पर्ने हुन्छ, सोध्छ तपाईँलाई, नत्र कराउँछ मर्ने गरी है त। नम्बर 3मा बिर्सिनु नहुने कुरा, जुन हस्पिटलमा तपाईँको बच्चा जन्मेको छ र त्यही हस्पिटलबाट बच्चाका लागि नागरिकताको लागि एप्लाई गर्नुपर्ने हुन्छ। त्यहाँ एउटा बाल्को हुन्छ, बाल्को भन्नुको मतलब एउटा बच्चाहरूको लागि एउटै क्याबिन हुन्छ। त्यो क्याबिनमा गएर तपाईँको डकुमेन्टहरू, बच्चाको फोटो खिच्ने, डेट अफ बर्थ थाहा हुनु पर्यो है। त्यो चिजहरू ल्याएर चाहिँ तपाईँले त्यहाँ बुझाउने, त्यहीँबाट एप्लाई गर्ने। कतिले ढिलो गर्छ थाहा नभएर पछि जान्छ, तपाईँलाई झन् कराउँछ। पहिले नै यताउता जन्मिने बित्तिकै जन्मेकै दिनबाट सुरु गर्नुहोस् डकुमेन्टको प्रोसेस, जुन हस्पिटलमा जन्मेको छ त्यही नै, न त धोका पाउनुहुनेछ, लामो समय बित्छ है। फेरि तपाईँको डकुमेन्ट एप्लाई गरिसकेपछि धेरै लाग्दैन, हप्ता 10 दिनभित्रमा तपाईँको बच्चाको नागरिकता बन्छ है। र हाम्रो आज भ्याक्सिन यो तेस्रो होइन भ्याक्सिन, तेस्रो भ्याक्सिन चाहिँ एउटा मात्रै भयो, ठ्याक्कै हान्थ्यो, त्यति साह्रो रोएन पनि आज छोरी। छोरीको वेट 9 केजी भइसक्यो गाइजहरू है। अब हामीलाई ठ्याक्कै 25को 2 महिना बोलाएको छ फेब्रुअरीमा, यो चौथो भ्याक्सिनको लागि है।
पेपरहरू सबै राख्नु।
तपाईँको भ्याक्सिन सुरुमा जन्मिने बित्तिकै एउटा, 2 महिना, 4 महिना, 6 महिना, 12 महिनामा यसरी चाहिँ भ्याक्सिनको टाइम टेबल चाहिँ मिलाउँदो रहेछ। अब हामी भ्याक्सिन हान्यो, डक्टरलाई सबै देखायो, हाइट वेट सबै उसको बडी कन्डिसनहरू चेक गरिसकेपछि एभ्रिथिङ ओके भनिसकेपछि अब हामी लाग्यौँ। ल बाई बाई
बाई गाइसहरू, अब हामी हिँड्दै जान्छौँ घरतिर, नजिकै छ हाम्रो चाहिँ।
घरतिर। बोल घर नजिकै छ, घर त्यही 15 मिनट लाग्छ हिँड्दै जाँदा पनि।
ए साङ्के बुबु खाने, बुबु खाने, ए सोपिङ आएको मामु छोरी ड्याडी ब्ल्याक फ्राइडेको सेल सिद्धिहालेछ ट्र गरेको। ल मेरो बेबी चाहिँ जति बाहिर डुल्नु खोज्यो त्यति रमाइलो मान्छ, खुसी हुन्छ। अहिले त रुघा लागेर थोरै थोरै बिमारी छ। ल मदर लाइफ ड्याड लाइफ धेरै स्ट्रगल छ है साथी हो। परदेशी ठाउँमा तपाईँहरू बच्चा जन्माउँदै हुनुहुन्छ भने चाहिँ के गर्नुहोस् भने सबभन्दा पहिला चाहिँ तपाईँको एकजना टेक केयर गर्ने, बच्चालाई हेल्प गर्ने, कोही नेपालबाट झिकाउँदा पनि भयो, हाम्रो पनि दिमाग पुगेन पहिला, पछि दिमाग आयो, नत्र बाउ र आमाको त बिजोग त ए आमामामा चाहिने कम्प्युटर के बिजी हुन्छ र त्योभन्दा बिजी भइन्छ। बुढी म कामबाट आउने है, हात खुट्टा नधोई बुढी फेरि झोला बोकेर कुद्ने पिलीले, यस्तो हुन्छ। त्यही भएर सकेसम्म चाहिँ बच्चा बेबी प्लानिङहरू छ भने चाहिँ तपाईँहरूले एकजना मान्छे चाहिँ तयार पार्नु होला है, सजिलो हुन्छ, नत्र बच्चालाई टेक केयर गर्नेलाई गाह्रो हुन्छ। ड्याडी लाइफ गाह्रै हुँदो रहेछ। उयो साथीहरू पनि बच्चा डुलाउँदैछ, ठ्याक्क 12 महिना भयो अरे। ओ बच्चा कुदै कुदेको छ, साथीले पछाएको पछाएकै छ है। ल बच्चा 12-13 महिनामा के गर्नु अब, बच्चाकै लागि हो हामीले गर्ने भनेको। सिङ्गल लाइफ हुँदा सिङ्गलको लागि, बाबुआमाको लागि, यति बेला बच्चाको लागि, बाबुआमाको लागि पनि हो, स्ट्रगल गर्नुपर्छ। मम्मी चाहिँ सपिङ गर्दै हुनुहुन्छ अरे।
पोर्चुगलमा तपाईँको बेला बेला स्ट्राइक भइरहन्छ, कहिलेकाहीँ सेलेरीमा मिल्दैन, कहिलेकाहीँ जति पनि मागहरू मागेको हुन्छ त्यो पुरा गर्दैन, जहाँ पनि त्यही नै हो, जहाँ दबाब दिन्छ त्यसपछि काम सञ्चालन हुन्छ जहाँ पनि। त्यही भएर पोर्चुगलमा आज डिसेम्बर 3 तारिक र डिसेम्बर 10 तारिक पनि मेट्रोले हडताल या स्ट्राइक गरेको छ।
तपाईँहरू काममा जाँदै हुनुहुन्छ भने विचार पुऱ्याउनु होला, टाइममा पुग्न सक्ला। मेट्रोमा सधैँ जाने बानी छ भने गाडीहरूमा जानुपर्ने हुन्छ, गाडीको रुटहरू पनि पत्ता लगाइरहनु होला, दुःख नपाउनु होला। विशेष त नयाँहरूलाई अलिकति गाह्रो हुन्छ। जो जो नयाँ हुनुहुन्छ काममा, नयाँमा नयाँ भर्ना गर्नुभएको छ, एक महिना पनि भएको छैन भने तपाईँहरू डर त्रास हुन्छ अवश्य पनि, हामीलाई पनि त्यस्तै थियो। त्यही भएर पहिले नै विचार गर्नुहोला है। फेरि पनि भन्छु, डिसेम्बर 3 आज र डिसेम्बर 10 तारिक मेट्रोको स्ट्राइक छ, हेरेर जानु होला, गुगलहरू हेर्नु होला, टिकटकहरू पनि हेर्नु होला, मान्छेले हालिराखेको हुन्छ। ख्याल गर्नुहोस्, गाडीको रुट पक्रिनुहोस्, अप्सन राख्नुहोस् जहिले पनि। मेट्रो भएन भने म कुन वे जाने है, गाडीको लाइन हुन्छ कि या अब बोल्ने पक्रेर या ट्याक्सी नै पक्रेर जानुपर्ने हुन्छ कि, तपाईँको कामको कन्डिसन हेरेर हिँड्नु होला, यो भन्न चाहेँ है त। Thank you so much. र मन परे अनि तपाईँहरू, मैले योभन्दा अगाडि एउटा भिडियो बनाएको थिएँ, पोर्चुगलमा पनि वर्ल्ड कप हुँदैछ भन्दाखेरि मलाई कतिले पागल भने, कसैले बौला भने, कसैले ठिस भने, कसैले के के गाली गरे गरे। 2030मा चाहिँ स्पेन, मोरक्को र पोर्चुगलले मिलेर चाहिँ वर्ल्ड कप गर्दैछ है। जो जो पोर्चुगलमा हुनुहुन्छ तपाईँहरू लकी हुनुहुन्छ, टिकट पनि त्यस्तो महँगो नहोला, ठिकै होला, हेर्नु पाउनुहुनेछ। जो जो पोर्चुगल आइपुग्नु भएको छ, 30सम्म जो जो बस्नुहुन्छ तपाईँहरू वर्ल्ड कप हेर्ने चान्स 100% मिल्नेछ है। ल यति भन्दै छुटेँ, म पोर्चुगलको जानकारी या युरोपको जानकारी लिएर आइरहन्छु।
म बाटोतिर होस् या कुनै स्ट्रिटतिर होस् भिडियो बनाउँदै हुन्छु, धेरै चिन्छु कि मैले मान्छेहरू, र मलाई पनि धेरैले चिन्नुहुन्छ। अनि आज अचानक हाम्रो दाजुभाइ दुईजना सरहरू, ठकुरी सरहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ लिस्बनमा 6वटा रेस्टुरेन्ट छ। पैसा कमाउने मान्छेको चालमालै फरक हुन्छ, घिउ बोल्दिनँ, नरम बोल्दिनँ, कसैलाई बिजाउँदैन पनि, पैसा चिनेको मान्छेहरू यस्तो हुन्छ, यो सिक्नु पऱ्यो हामी सबैले है। त्यही भएर तपाईँहरूले यो भिडियो पनि देखाएँ अलिकति। उहाँको 6वटा रेस्टुरेन्ट छ, त्यहाँ खानु पनि गएको छु म, मलाई इन्भाइट पनि गर्नुभएको थियो, खाइयो, मिठो लाग्यो, टेस्टी छ। जानु होला तपाईँहरू पनि टेस्ट गर्नु होला है त। यति भन्दै म अहिले छुट्छु। हस्त नमस्ते, thank you so much, love you all, bye bye, see you next video है त।